प्रधानमन्त्री बालेनको अर्को एक्शन, ओलीपछि प्रचण्ड देउवाको पालो, सम्पत्ति छानबिन अघि बढ्यो, दोषी ठहर भए जेल जाने। दर्शकवृन्द, बालेन सरकारले केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको सम्पत्ति छानबिनको प्रक्रिया अगाडि बढाएको छ। तीनजना नै पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यस प्रक्रियालाई अगाडि बढाएको हो। तीन पूर्व प्रधानमन्त्री सहित पूर्व मन्त्रीद्वय आरजू राणा देउवा र दीपक खड्का तथा उनीहरूका परिवारका सदस्यहरूको नाममा रहेको चल अचल सम्पत्ति र आम्दानीको स्रोतमाथि पनि प्रश्न उठाइएको छ। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा शेरबहादुर देउवा र दीपक खड्काको घरबाट ठूलो परिमाणमा जलेका नोटहरू फेला परेका थिए। सत्ताको आडमा अस्वाभाविक र गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा यसअघि नै देउवा र देउवा परिवारबीच सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको थियो। प्रमाण नष्ट गर्न सक्ने आशंकामा बुढानीलकण्ठ स्थित देउवा निवास परिसरमा घर भत्काउने काम भइरहेकोमा प्रहरीले रोक लगाएको छ। सम्पत्ति छानबिनका क्रममा दोषी ठहर भए उनीहरू जेल जानेछन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामा राख्न म्याद थपको निवेदनमाथि बहस सकिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासमा बहस भएको हो। म्याद थपका लागि प्रहरीले पूर्व मन्त्री लेखकलाई अदालतमा उपस्थित गराएको थियो। पूर्व प्रधानमन्त्री ओलीले भने अस्पतालबाट भिडियो कन्भेन्स मार्फत बहसमा जोडिएका थिए। उनी त्रिवी शिक्षण अस्पतालमा छन्। जिल्ला अदालतमा भएको बहसमा सरकारी वकिलले ओली र लेखकलाई अनुसन्धानका लागि थुनामा राख्नुपर्ने बताएका थिए। ओली र लेखकको तर्फबाट बहस गरेका कानुन व्यवसायीले दुवैजनालाई थुनामा राख्न नहुने जिकिर गरेका थिए। त्यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भई उपचाररत रहेका ओलीको हिजो राति मुटुको धड्कन असामान्य रूपमा बढेको पाइएपछि चिकित्सकहरूले थप निगरानी आवश्यक ठानेका हुन्। अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेढाईका अनुसार ओलीलाई कम्तीमा 24 घण्टा चिकित्सकीय निगरानीमा राखिनेछ। उहाँ पहिलेदेखि नै मुटु सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। हिजो राति अचानक मुटुको धड्कन बढेको पाइयो। डाक्टर सेढाईले भने हाल उहाँको स्वास्थ्य अवस्थालाई स्थिर राख्न आवश्यक उपचार भइरहेको छ र चिकित्सकहरूको निरन्तर निगरानीमा राखिएको छ। अस्पताल स्रोतका अनुसार ओलीको स्वास्थ्य अवस्था अहिले नियन्त्रणमा भए पनि पूर्ण रूपमा जोखिम मुक्त नभएकाले सावधानी अपनाइएको छ। चिकित्सकहरूले नियमित परीक्षण र आवश्यक औषधि उपचार जारी राखेका छन्। यसैबीच ओलीको पित्त थैलीमा देखिएको पत्थरीको समस्या पनि बढ्दै गएको बताइएको छ। उक्त समस्याको उपचारबारे के गर्ने भन्ने विषयमा चिकित्सकहरूको टोलीबीच छलफल भइरहेको छ। आवश्यकता अनुसार शल्यक्रिया गर्ने वा अन्य वैकल्पिक उपचार अपनाउने विषयमा निर्णय लिएको अस्पतालले जनाएको छ। राजनीतिक पृष्ठभूमिमा ओलीको अस्पताल भर्ना हुनु थप चासोको विषय बनेको छ। गौरीबहादुर कार्कीको संयोजकत्वमा गठित छानबिन आयोगले दिएको सिफारिस कार्यान्वयनको क्रममा प्रहरीले ओलीलाई नियन्त्रणमा लिएको थियो। सोही क्रममा स्वास्थ्यमा समस्या देखिएपछि उनलाई तत्काल उपचारका लागि अस्पताल लगिएको हो। स्रोतका अनुसार आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा विभिन्न राजनीतिक तथा कानुनी प्रक्रियाहरू अघि बढाएको छ। ओलीको स्वास्थ्य अवस्थाका कारण ती प्रक्रियाहरूमा केही ढिलाइ हुन सक्ने अनुमान गरिएको छ। एमालेका नेताहरूले ओलीको स्वास्थ्यप्रति चासो व्यक्त गर्दै उनको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। पार्टीका एक नेताले भने उहाँ हाम्रो पार्टीका प्रमुख नेतृत्व हुनुहुन्छ, उहाँको स्वास्थ्य सुधार नै अहिलेको प्राथमिकता हो। अस्पताल प्रशासनले ओलीको स्वास्थ्य अवस्थाबारे आवश्यक अपडेट समय समयमा सार्वजनिक गर्ने जनाएको छ। हाल उनी चिकित्सकहरूको निगरानीमा सुरक्षित रहेको बताइएको छ। यस घटनाले राजनीतिक वृत्तमा समेत तरङ्ग ल्याएको छ भने सर्वसाधारणले पनि ओलीको स्वास्थ्य अवस्थाबारे चासोपूर्वक निगरानी गरिरहेका छन्। दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला।